ल भन।
होइन, ए एसी चलाउनु न, म त यहाँ पसिना भइसक्यो मेरो त।
छोडेन अनि मलाई जाडो भएन।
ए किन गर्मी हुन्छ।
सब भनेपछि लगेर खाना नि खुवाउँछ नेपाली।
अहिले लगेर यसलाई खाना खुवाउँछु अहिले लगेर सब।
के अरे मसँग एउटा मेरो साथी,
ल अब भन नेपाल।
मसँग मेरो एउटा साथी थियो होइन, प्रदीप खड्का भन्ने। त्यसले मलाई भनेको थियो के अरे हिँड्नु त कुनै के अरे सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिम्रो दुईजना थियो, को को को? प्रदीप खड्का ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
अनि म होइन, ऊ पढ्छ,
ऊ पढ्छ? कहाँ बस्ने, कता हो?
ऊ पनि सिमरामै हो बस्ने।
सिमरामै बस्ने हो। ऊ अनि घरभन्दा कति टाढा बस्छ ऊ तिम्रो?
मेरो घरभन्दा 10 मिनटको बाटो।
10 मिनटको बाटो छ। त्यो दिनको बिहानदेखि घटना बताउ त बाबु, साँचो साँचो के भयो?
जसले हामी दुईजना त्यसलाई लिएर आयो होइन यता।
तिमीले भन्यो नि त्यो दिन बिहान म वीरगन्ज आएँ, के के भयो?
पत्लाबाट वीरगन्ज गएर वीरगन्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि।
अँ अँ
अनि त्यसलाई पनि लिएर आयो, म सिमराबाट उठाएँ त्यसलाई।
अँ आफ्नो साथीलाई। अँ
अनि यहाँ ल्याएर बस्यो बस्यो। अनि हामी दुईजना मन गऱ्यो सेक्स गर्न होइन।
अँ अँ
अनि के अरे हामी आयो यता, अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ, हामी खेल्न गएको होइन, बच्चाहरू खेलिरहेको रहेछ।
अँ अँ
अनि त्यहाँबाट चक्लेटको लालच दिएर
कतिजना बच्चाहरू खेलिरहेको थियो?
3जना थियो, 2जना केटा थियो, एउटा केटी थियो।
अँ अँ
अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ।
तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई? चिन्दैन थियो?
जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिलेकाहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ।
अँ अँ
त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ।
अँ
अनि के अरे अस्ति चाहिँ भेटाएको थियो। अनि तर त्यसलाई पनि गर्नु मन लागेको थियो, घरमा कोही पनि थिएन, त्यसको पनि कोही पनि थिएन, मेरो पनि कोही पनि थिएन।
अँ
लिएर आयो, जति मन गर्यो गर्यो।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के के भयो?
चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो।
अँ अँ
होइन, म एक्लै गएको
अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाहरू खेलिरहेको थियो।
बच्चाहरू खेलिरहेको त्यो पनि प्रदीप पनि त्यही थियो, तिनीहरूले हेरिरहेको थियो।
अँ अँ
म चक्लेट किनेर आएँ, अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई।
अँ अनि दुईटा भाइहरूले के गर्यो?
त्यो भाइहरूलाई त थोरै थर्काउने बित्तिकै रुँदै घर पुगेछ।
ए अनि
अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा,
त्यो घर कसको घर थियो?
खोइ त्यो कसको घर थाहा छैन।
ए ए अँ अँ
अनि के अरे हामी यताउता हेऱ्यो मान्छे छ कि छैन भनेर होइन, मान्छे थिएन।
अँ
अनि म आएँ, म पहिला सुरुमा छिरेँ होइन, अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रदीप छिर्यो होइन।
अँ
अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गऱ्यो गऱ्यो,
कति रसीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको छ, मैले पक्रेर बसिरहेको छ, त्यसले उयो गरेर बसिरहेको थियो होइन।
ए गरेको थियो।
अनि के अरे जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बेहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरु मार्दै भनेर। अनि त्यो गयो, गाडी लिएर गयो, त्यसलाई पनि गाडी चलाउन आउँछ, स्कुल पढ्ने भए पनि गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उयो सास सुसार गरेर नहाधुवा गरेर खाना खाएर अनि त्यसको घर गयो, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे रिजर्भ लिएर गएर हेटौँडा पुग्यो। हेटौँडाबाट फेरि आउँदा आउँदा रात पर्दाखेरि फेरि फोन आयो, के अरे भेटाएन भनेर फोन आयो होइन। फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर आज फोन आएको थियो, भेटायो भनेर आज फोन आएको।
अनि त्यो रस्सी बाँध्यो, तन्नामा राखे कतिखेर?
त्यो जब भ्यायो नि हामी दुईजनाले, त्यो निक्ल्यो। अनि म एकैछिन बसेँ त्यहीँ, त्यसपछि आएँ, त्यतिकै लट्केको अवस्थामा छोडेँ, ढोकालाई चुकुर लगाइदिएँ।
तिमीले रस्सी बाँधेर लट्काइदिएको?
के अरे, चुकुर लगाइदिएँ।
त्यो रस्सी र तन्ना कसले लिएर आयो?
तन्ना र रस्सी त्यही थियो।
त्यही नै थियो? यो पनि झुटो बोल्दैछ तिमी।
नढाँटिकन भनेको।
अहिले चाहिँ नढाँटिकन हो?
अँ, त्यही थियो जम्मै। अनि म आएँ होइन, नुहाएर खानासाना खाएँ। अस्तिको कुरा हो यो त, खानासाना दिएको थियो, माया गरेको थियो त्यो दिनमा त, फर्स्ट दिन थियो, गाडी लिएर एक्लैले कुदाएको फर्स्ट दिन थियो। अनि त्यहाँबाट आयो, खानासाना खायो।
भयो, भयो, भयो। भयो, भयो, पुग्यो। भाइ,
सुमन।
अझै सोध्नु पर्यो?
दुईजना। दुईजना। सुमन, प्रदीप खड्का र तिमी सुमन लामा।
सुमन थापा।
सुमन थापा।
सुन
न, तिम्रो नाम चाहिँ के हो?
सुमन थापा।
अनि तिमीसँग त्यो गएर त्यो पनि सेक्स गर्ने एकजना तिम्रो साथी को हो? प्रदीप खड्का।
त्यसको
ए, दुवैजना मिलेर। पहिला उसले गर्यो, अनि उसले गर्दा उसले समातेको थियो।
पहिला तिमीले गर्यो?
अनि पहिला त्यसले गर्यो, अनि पछि मैले गर्दाखेरि चाहिँ त्यो भयो।
के भयो?
मेरो झरिहाल्यो कि एकैछिन।
अनि तिमीले गर्दा उसले गर्दा तिमीले बच्चालाई समातेको थियो?
अँ।
अनि तिमीले गर्दा उसले समातेको थियो?
उसले समातेन, ऊ भाग्यो गाडी लिएर भने फोन आयो।
गाडी चाहिँ कहाँ राखेको?
गाडी त्यहीँ राखेको थिएँ त्यो।
कति बजीको घटना हो?
जहाँ अहिले गाडी लागिरहेको छ नि, त्यहीँ राखेको थिएँ।
अनि तिमीले टाइम भन त, कति बजे यो तिमीले गरेको? टाइम ध्यानमा राखेको।
9 बजे ठ्याक्कै भ्याएर अनि घरमा पुगेँ।
प्रदीपको घर कता, कता?
सिमरा चौकमा। सिमरा चौकबाट जसले मेरो घर पुग्छ नि, त्यो मेरो घर पुगुन्जेलसम्म त्यसको घर आइपुग्यो।
त्यो प्रदीप कहाँ छ? यहाँ छ कि अन्त्य घर?
सिमरामै छ।
अहिले सिमरामै छ। अनि अघिबाट
समाधान नाम भनेन त्यसको, आज भनेन त्यसको नाम, उसको नाम भनेन पुलिसलाई?
डर लागेको थियो हल्का, किन म त सिमरामा छु, एक्लै छु, छुटिहाल्छु जस्तो लाग्यो मलाई नै। लास्टमा म कलैया नै आइपुग्नु पऱ्यो नि त, त्यसले हल्का डर लाग्यो भनेर यहाँ
त्यो पनि खलासी नै हो?
त्यो खलासी होइन, पढिरहेको।
कसको छोरो?
त्यो त्यसको मम्मीको नाम चाहिँ थाहा छैन। म त्यसको मम्मी र बाबा बितिसक्नुभयो, मम्मी चाहिँ विदेश हुनुहुन्छ भनिरहेको।
प्रदीप खड्का नाम छ है? तिमीले जत्रो हो?
अँ, मैले त 16
हुन्छ, तिमीले अब
हस्।
चल।